तीनवटा बिग न्युज रिलिज क्यानाडाको गभर्मेन्टले भर्खरै गरेको छ, त्योसँग सम्बन्धित रहेर आजको भिडियो बन्दैछ। यो तीनवटाले हाम्रो इमिग्रेसन सिस्टम, हामी इमिग्रेन्टहरूलाई चाहिँ इम्प्याक्ट पार्नेवाला छ। आउनुहोस्, आजको भिडियोमा यी तीनवटा न्युजहरू के के हुन्, जुन ठुला ठुला डिसिजन क्यानाडाको गभर्मेन्टले भर्खरै गर्यो र त्यसले हामीलाई कतिको असर पर्छ, आउनुहोस् आजको भिडियोमा यो विषयमा चर्चा गरौँ। आजको यो भिडियो तीनवटा न्युज रिलिजसँग रिलेटेड छ। नम्बर 1, भिजिटर भिसाबाट work permit. Number 2, low wage temporary foreign workers. Number 3, एकदमै म्याक्सिमम एमाउन्टमा लगभग 70,000 जस्तो international student deport from Canada. यो तीनवटा पोइन्ट्स आजको भिडियोमा डिस्कस हुनेछ। पहिलो छ, तपाईँ यदि भिजिटर भिसामा हुनुहुन्छ भने क्यानाडाभित्रै बसेर भिजिटर भिसाबाट वर्क पर्मिट एप्लाई गर्ने नियम। यो नियम आजबाट हटेको छ, पूर्ण रूपमा हटेको छ। तपाईँ अब त्यसरी एप्लाई गर्न सक्नुहुन्न। यदि तपाईँले वर्क पर्मिट एप्लाई गर्ने हो भने तपाईँ देश बाहिर तपाईँसँग भिजिटर भिसा छ भने पनि इनसाइड क्यानाडा होइन कि तपाईँको आफ्नो होम कन्ट्रीमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर क्यानाडाभित्रै बसी बसी एप्लाई गर्ने नियम जुन उहाँहरूले पहिला इम्प्लिमेन्ट गर्नुभएको थियो त्यो अब खारेज गर्नुभएको छ। के हो त यो नियम के हो, कसरी आएको थियो, एकचोटि यसमा चर्चा गरौँ। कुरा हो अगस्त 2020 को, जति बेला संसार नै पूर्ण रूपमा कोरोना भाइरसको एउटा पेन्डेमिकबाट गुज्रिरहेको अवस्था थियो। त्यो बेलामा क्यानाडाको सरकारले त्यस्ता मान्छेहरूलाई टार्गेट गरेर एउटा नियम बनायो जुन मान्छेहरू क्यानाडाभित्र वर्क पर्मिट उहाँहरूको लगभग लगभग सकिसकेको अवस्था थियो र उहाँहरूले चाहिँ आफ्नो स्ट्याटस मेन्टेन गरिराख्नको लागि वर्क पर्मिटबाट टिआरभी टेम्पोररी रेसिडेन्ट भिजा लिएर चाहिँ उहाँहरू भिजिटर भिजा उहाँहरूसँग थियो, तर वर्क पर्मिट एक्सपायर भइसकेको थियो। अब उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो भने आफ्नो देश जान सक्ने अवस्थामा पनि हुनुहुन्न थियो कोरोनाले गर्दाखेरि। यहाँ पनि भिजिटर भिसामा हुनुहुन्थ्यो र यहाँ भिजिटर भिसा भएपछि भिजिटरले त काम गर्न पाउँदैन, जस्ट भिजिट गर्न बसेको जस्तो भयो। अनि त्यो गर्दा उहाँहरू चाहिँ सस्टेन हुन नसक्ने, सर्भाइभ हुन उहाँहरूलाई गाह्रो भयो, पैसा कमाउन सक्नु भएन। त्यो खालको एउटा एकदम प्रब्लमेटिक सिचुएसन त्यो त्यहाँनिर उत्पन्न भएको थियो र त्यसलाई केही हदसम्म हटाउनको लागि चाहिँ क्यानाडाको गभर्मेन्टले त्यो बेलामा त्यस्ता मान्छेहरूलाई जसले विगतको 12 महिनामा वर्क पर्मिट उहाँहरूसँग थियो र उहाँहरूको एक्सपायर भयो वर्क पर्मिट र उहाँहरू अहिले राइट now क्यानाडाभित्र भिजिटर भिसामा हुनुहुन्छ, त्यस्ता मान्छेहरूको लागि भनेर एउटा टेम्पोररी पोलिसी ल्यायो, जुन पोलिसीले चाहिँ ठिक छ नि त, तपाईँहरू भित्रै बसेर वर्क पर्मिट एप्लाई गर्नुहोस् क्यानाडाभित्रै बसेर र तपाईँहरूले त्यसरी पर्मिट पाउनुभयो भने अनि वर्क पर्मिट पाउनुहुन्छ अनि काम गर्नुहोस् भनेर त्यस्तो खालको एउटा पोलिसी डेभलप गरेको थियो अगस्त 2020मा। यो पोलिसी सुरुमा चाहिँ 2025 फेब्रुअरी 28मा एन्ड गरौँला भनेर उहाँहरूले जुन सेटअप गर्नुभएको थियो त्यो चाहिँ उहाँहरूले हटाएर अब अगस्त 28 2024, एक वर्ष जस्तो अगाडि नै यो पोलिसी एन्ड गर्नुभएको छ। योभन्दा अगाडि अगस्त 28 2024भन्दा अगाडि जसले एप्लाई गर्नुभएको थियो यो बाटोबाट उहाँहरूलाई एफेक्ट गर्दैन। जो योभन्दा पछि आउनुहुन्छ उहाँहरूले अब गर्न सक्नुहुन्न, यसको the end भइसकेको छ। अगस्त 28मा निकालिएको यही नोटिस, आइआरसिसीले निकालेको यही नोटिसमा के भनिएको छ भने यो किन गरियो त होइन, यस्तो गर्नुपर्ने सिचुएसन किन आयो भनेर पनि उहाँहरूले राख्नुभएको छ। यसमा भनिएको छ कि IRCC is always aware that some bad actors were using the policy to mislead foreign nationals into working in Canada without authorization। के यो भनेको यहाँनिर त्यस्ता खराब मान्छेहरू पनि भए जुन यो लुप होल पत्ता लगाएर यसबाट छिरेर चाहिँ फरेन बाहिरी मान्छेहरूलाई विदाउट अथोराइजेसन होइन उहाँहरूले चाहिँ जब दिने त्यो खालको लुप होल चाहिँ यो बाटो छिरेर गरिरहेको अवस्था पनि भेटियो। यस्ता खराब मान्छेहरू पनि यहाँ भेटिएको कारणले गर्दा यसलाई अहिले एन्ड गर्नु परेको हो, छिटै नै एन्ड गर्नु परेको हो भन्ने कुरा छ। प्लस अर्को कुरा भनेको नम्बर अफ टेम्पोररी रेसिडेन्ट अहिले चारैतिरबाट एकदमै धेरै, पहिलाको वर्षहरूमा भन्दा धेरै पर्सेन्ट नै माथि छ। त्यसलाई कन्ट्रोल गर्ने हिसाबमा पनि यो एउटा चाहिँ राम्रो काम हो भनेर उहाँहरूले भन्नुभएको छ। यता सिआइसी न्युजले पनि त्यही हालेको छ, "Visitors no longer allowed to apply for work permits from within Canada" भनेर त्यो हेडलाइनमा न्युज हालेको छ। उसले पनि त्यही कुराहरू जुन अगस्त 28मा आइआरसिसीले हाल्यो, यसमा पनि यही ब्याड एक्टर्सलाई अलिकति मेन प्रब्लम बनाएर चाहिँ यो कुराहरूलाई उठाइएको छ। अर्को न्युज रिलिज हेरौँ। यसमा के कुरा उठाइएको छ भने temporary foreign workers in Canada, TFW, temporary foreign workers TFW भनेर रिफर गरिएको छ। यो चाहिँ रिड्युस, यसको नम्बरमा रिड्युस गरियो भनेर आएको छ यो न्युज है। अगस्त 26मा आएको न्युज हो यो। यसमा के कुरा गरिएको छ भने यो TFW temporary foreign workers program भनेको चाहिँ कस्तो प्रोग्राम हो भने यदि उहाँहरूले यो कुन लजिकमा यो प्रोग्राम डेभलप गर्नुभएको हो भने यदि क्यानाडाभित्र हुनुभएको क्यानाडियन सिटिजनसिप, पर्मानेन्ट रेसिडेन्टसँग त्यो खालको स्किल्स, कुनै पनि जबको लागि स्किल्स अथवा त्यहाँ सर्टेज भयो, लेबर सर्टेज भयो, कुनै पनि काममा कामदार यहाँभित्रको मान्छेबाट पुगेन अथवा त्यो स्किल्स यहाँको मान्छेसँग छैन, त्यस्तो बेलामा तपाईँले बाहिरी नेसनलको मान्छेलाई पनि बोलाएर त्यो तपाईँको ठाउँमा भ्याकेन्सी तपाईँले फुलफिल गर्न सक्नुहुन्छ भनेर त्यो प्रोग्राम त्यसरी डिजाइन गरिएको थियो। बाहिरबाट मान्छे ल्याएर तपाईँको त्यो ठाउँ फुलफिल गर्नुहोस्। यदि यहाँभित्रको मान्छेसँग त्यो स्किल छैन, यहाँभित्रको मान्छेहरू अभाइलेबल छैन, यहाँभित्रको मान्छेले त्यो काम गर्दैन, यहाँभित्रको मान्छेहरू सर्टेज छ भने बाहिरको मान्छे ल्याएर गर्नु पाउनुहुन्छ भनेर डिजाइन गरिएको यो प्रोग्राम अब चाहिँ एकदमै भारी मात्राले यसलाई डिक्लाइन, यसको नम्बर डिक्लाइन गरिएको छ। अब के इम्प्लिमेन्ट हुन्छ त, अब के के चेन्जेसहरू भयो त यसमा भन्दाखेरि गभर्मेन्ट अफ क्यानाडाले अब यो LMIA भन्ने जुन लेबर मार्केट इम्प्याक्ट एसेसमेन्ट्स, यो जुन LMIA मार्फत मान्छेहरू हायर गर्ने चलन थियो, त्यसभित्र पनि लो वेज स्ट्रिम अथवा लो वेज तपाईँको एकदमै थोरै स्यालेरी दिनेवाला जब जुन थियो ती जबहरूको केसमा चाहिँ अबदेखि नदिने, त्यस्तो लो वेजको लागि उहाँहरूलाई LMIA नदिने र उहाँहरूलाई हायर नगर्ने, बाहिरको मान्छेहरू ल्याएर हायर नगर्ने। ती ठाउँहरूमा जहाँ चाहिँ अनइम्प्लोइमेन्ट रेट 6% भन्दा बढी छ, 6% अथवा 6% भन्दा ज्यादा जुन जुन ठाउँहरूमा अनइम्प्लोइमेन्ट रेट छ त्यस्तो ठाउँमा चाहिँ लो वेज स्ट्रिमको लागि LMIA नदिने भनेर उहाँहरूले यो घोषणा गर्नुभयो है। तर यसमा एक्सेप्सन उहाँहरूले हाल्नुभएको छ सिजनल कामको लागि आउनेहरूको लागि र नन सिजनल जुन चाहिँ फुड सेक्युरिटी सेक्टर्स जस्तो agriculture, food processing and fish processing र कन्स्ट्रक्सन एन्ड हेल्थ केयरको सेक्टरमा आउनुहुनेहरूको लागि चाहिँ यो लागू हुँदैन भनेर भन्नुभएको छ। यो एउटा पोइन्ट रहेको छ। सेकेन्ड पोइन्टमा उहाँहरूले भन्नुभयो इम्प्लोयर्स, त्यस्ता जुन बिजनेस चलाएर बसेको इम्प्लोयर्सहरूले चाहिँ उहाँहरूले no more than 10% of their total work force, अब कतिजना मान्छेहरूको त्यो काम गर्ने बिजनेस हो त्यसमा चाहिँ 10% भन्दा बढी वर्क फोर्स त्यसरी ती मान्छेहरू चाहिँ यो TFW प्रोग्रामबाट ल्याउन पाइएन भनेको छ। त्योभन्दा कम हुनु पर्यो है। यो भनेको के हो भन्दाखेरि 10 जनाको टिम छ भने एकजना मान्छे भन्दा बढी ल्याउन पाइएन। अनि अर्को भनेको तपाईँको LMIA 2 वर्षको लागि थियो कि मान्छेहरू 2 वर्षको लागि बाहिरबाट आउने, त्यति गरिसकेपछि एक्सपिरियन्स बनाउने, यता त्यता बनाउने, त्यसपछि पिआरको लागि त्यहाँबाट अरू अरू बाटोबाट छिर्ने गरिन्थ्यो। अब यहाँ के टाइट भयो भने अहिले यसले चाहिँ 2 वर्षबाट हटाएर 1 वर्ष मात्रै दिने भन्ने कुरा। यो 3वटा डिसिजन गर्यो यसभित्र पनि, लो वेजमा नदिने, LMIA 2 वर्षबाट 1 वर्षमा घटाउने, 10% भन्दा बढी मान्छेहरू बाहिरबाट ल्याउन नपाउने, यस्तो डिसिजन भर्खरै रिलिज नोटिसमा गरेको छ। यो 26 अगस्तबाट लागू हुँदैछ। अब यस्तो किन गरियो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के रियलाइज भयो क्यानाडा गभर्मेन्टलाई भन्दाखेरि हामीसँग हाम्रै आफ्नै नागरिकहरू पनि छन् जो जब नपाएर बसिरहेको छन्, उनीहरूले त्यो पोजिसन फिलअप गर्न सक्छन् भने बाहिरको मान्छेहरू ल्याउनु पर्ने किन, हाम्रै मान्छेहरूलाई दिनुपर्ने हुन्छ पहिला त प्रायोरिटी भनेर उहाँहरूले चाहिँ यो बाहिरको मान्छे नल्याउने, अहिले चाहिँ यहाँ हामीसँगै भएको हाम्रै नागरिकहरूलाई दिने भनेर बाहिरको मान्छेलाई टाइट गर्नुभएको अवस्था हो। अहिले लेटेस्ट यो एउटा टिम हर्टन्सको आतङ्क जस्तो पनि आएको थियो ठाउँ ठाउँमा, इन्स्टाग्राम कता कता रिल्सहरूमा मैले देखिरहेको थिएँ। कस्तो भने हरेक टिम हर्टन्समा, अब यो कसले डेटा के छ मलाई थाहा छैन, तर उहाँहरू यहाँको क्यानाडियनहरूले चाहिँ कस्तो मान्नु भएको थियो भने हरेक टिम हर्टन्समा इन्डियन, हरेक टिम हर्टन्समा इन्डियनहरू छन्, किन यस्तो भइरहेको छ क्यानाडाको हरेक टिम हर्टन्स यहाँको भनेको चाहिँ एकदमै यहाँको आफ्नो क्यानाडाको एउटा ब्रान्ड हो क्या।
कफी सपको ब्रान्ड हो। यो त चोक चोकमा 200 200 मिटर, 100 100 मिटरमा भेटिने सबभन्दा धेरै नै चेन भएको एउटा बिजनेस हो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ किन बाहिरी मान्छे मात्रै छ त, हाम्रो आफ्नो मान्छेहरू किन छैन यहाँनिर? प्लस दुई चारवटा उहाँहरूले त्यो इस्युहरू पनि उठाउनु भएको थियो। त्यो जुन हाइजेनिक भएन, फोहोर भयो, उहाँहरूको जुन ल्याङ्ग्वेज, उहाँहरूको जुन अलिकति पोलाइटनेस यता त्यताको कुराहरूलाई पनि उठाउनु भएको थियो र यो एउटा राम्रै लामै समय धेरै ठाउँमा यो चल्यो, होइन? त्यो कारणले गर्दा पनि सायद सरकारको ध्यान गएको हुनसक्छ। जनताहरू चाहिँ अलिकति क्यानाडियनहरू चाहिँ आक्रोशित छन् यस्तो यस्तो केसमा भनेर त्यो भएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेलाई बाहिरी मान्छेहरूलाई टाइट गरेर यहीँभित्र भएको जति पनि जो पनि क्यानाडियन होस्, बाहिरी इमिग्रेन्ट होस्, जोसुकै हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला सेटल गराउँ, आवश्यक परेको खण्डमा फेरि बोलाउँला उहाँहरूलाई भन्ने उहाँहरूको योजना रहेको छ। Latest labour force survey data अनुसार चाहिँ क्यानाडाको ओभरअल अनइम्प्लोइमेन्ट रेट अहिले 6.4% पुगिसकेको छ। यो कारणले गर्दाखेरि चाहिँ चारैतिरबाट दबाब आइरहने, अझ अपोजिसन पार्टीबाट त झन् कति कति। त्यो कारणले गर्दा इमिग्रेसनमा एकदमै ठुलो च्यालेन्जेस भएको थियो। पेन्डेमिक पछि चाहिँ एकदमै धेरै मात्रामा, जुन उहाँहरूले सोचेभन्दा एकदमै धेरै मात्रामा इमिग्रेन्ट भित्रिएको र त्यसलाई कन्ट्रोल गर्ने उहाँहरूले जुन त्यो प्रि प्लान नभएको कारणले गर्दा अलिकति त्यतातिर लफडा हुन पुग्यो। त्यो कारणले अहिले भट्टाभट्टी चाहिँ ठुला ठुला निर्णयहरू गरेर इमिग्रेन्टहरू चाहिँ अहिले रोकेर भएका इमिग्रेन्टलाई मिलाउने काम भइरहेको छ अहिले है। आजको थर्ड पोइन्ट के छ भन्दाखेरि चाहिँ 70,000, लगभग 70,000 जना इन्टरनेसनल स्टुडेन्ट्स चाहिँ अबको केही महिनाभित्रमा क्यानाडाबाट डिपोर्ट हुँदै छन् भनेर एकदमै हेडलाइन यत्र तत्र सर्वत्र आएको थियो है। यो हेडलाइन अहिले पनि आइरहेको छ र यसमा प्रोटेस्ट 70,000 जना डिपोर्ट हुने कारणले गर्दा इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ क्यानाडामा प्रोटेस्ट गर्दैछन् भनेर पनि त्यो खालको हेडलाइन्स आयो। के हो त यो खासमा? यो के कस्तो खालको डिपोर्ट हो? अब के हामी इन्टरनेसनल स्टुडेन्ट चाहिँ भट्टाभट्टी क्यानाडाले हटाइरहेको अवस्था हो त? यसलाई के हो एकचोटि राम्रोसँग ध्यान दिएर बुझौँ। यो के भएको हो खासमा भन्दा यो चाहिँ एउटा प्रोभिन्स छ क्यानाडामा, प्रिन्स एडवर्ड आइल्यान्ड, PEI भन्ने गरिन्छ, PEI prince Edward island भन्ने छ। त्यहाँनिर चाहिँ धेरै जस्तो मान्छेहरू त्यहाँ इजी PR छ, सजिलै PR पाइन्छ भन्दै धेरै जस्तो मान्छेहरू चाहिँ त्यता जाने गरिन्थ्यो। त्यो किन भन्दा अलिकति विकट ठाउँ जस्तो, त्यहाँ गएर बस्यो 1-2 वर्ष भने त्यहाँ पढ्यो भने चाहिँ इजिली PR हुन्छ भन्ने खालको कुरा थियो। तर लेटेस्ट अहिले हालसालै चाहिँ त्यहाँको गभर्मेन्टले, त्यहाँको प्रोभिन्सले चाहिँ के अलिकति चेन्जेसहरू ल्यायो, जुन चाहिँ प्रोभिन्सियल नोमिनी प्रोग्रामसँग रिलेटेड केही चेन्जेसहरू ल्यायो। जस्तो हेल्थ केयर, कन्स्ट्रक्सन यो फिल्ड चाहिँ अलिकति राम्रो, योभन्दा बाहेकका फिल्डहरू जो पढ्दै हुनुहुन्छ अथवा जो पढिसक्नुभयो उहाँहरूको केसमा अलिकति टाइट टाइट गरेर रुल्सहरू बनाइदियो त्यो एउटा प्रोभिन्सले है। यो रुल्स बनाएपछि के भयो भन्दाखेरि अब इजिली PR नहुने भयो। PNP भन्ने गरिन्छ, प्रोभिन्सियल नोमिनी प्रोग्राम, त्यो चाहिँ अलिकति गाह्रो हुने भयो। त्यो ड्रज चाहिँ अब अलिकति कम्पिटिटिभ हुने भयो होइन। त्यो जसले त्यो स्पेसिफिक कोर्स पढ्नु भएको छ ती मान्छेहरूको लागि अलिकति इजी भइदियो, जसले पढ्नु भएको छैन उहाँहरूको नम्बर कम आउने भयो, उहाँहरूलाई अलिकति पोइन्ट पुर्याउन गाह्रो हुने भयो र कम्पिटेटिभली उहाँहरू चाहिँ अलिकति तल हुनुभयो र उहाँहरूको चान्स जुन PR लिने चान्स चाहिँ घट्यो, छिटो छिटो PR लिने चान्स घट्यो भनौँ न। त्यो कारणले गर्दा र उहाँहरूको अब वर्क पर्मिट पनि एक्सपायर हुँदैछ भने अब त्यहाँ बसिराख्नलाई PR नपाइने भयो, प्लस वर्क पर्मिट एक्सपायर हुँदैछ। के त अब भन्दाखेरि त अब के गर्नै सकिँदैन, कि चाहिँ ब्याक टु होम हो कि भिजिटर भिसामा यसो अलिअलि बस्ने अनि अब वर्क पर्मिट यता त्यतामा ट्रान्सफर गराउन खोज्ने हो राम्रो वेजको अथवा राम्रो प्रोफेसनल जबको। अब त्यो पनि नपाउने भएपछि चाहिँ गाह्रो छ यहाँ बस्नलाई। त्यो कारणले गर्दा उहाँहरू चाहिँ लगभग अलमोस्ट इन्डियन स्टुडेन्ट्सहरू अहिले चाहिँ स्ट्राइकमा हुनुहुन्छ। उहाँहरूको एक्सपायरी डेट एकदमै नजिक आइसक्यो, यही वर्षको एन्ड धेरै जस्तोको। त्यो कारणले गर्दा उहाँहरू स्ट्राइकमा हुनुहुन्छ। उहाँहरूको माग भनेको चाहिँ हामीलाई वर्क पर्मिट एक्सटेन्ड गरियोस्, पिएनपी यो जुन अलिकति टाइट गरिएको छ यो रुल्सहरू अलिकति इजी बनाइयोस्, पिआर लिनको लागि सजिलो हुने गरी र इनफ टाइम दिइयोस् भन्ने उहाँहरूको डिमान्ड छ है। त्यो कारणले गर्दाखेरि अहिले अलिकति आन्दोलनको स्थिति, इन्डियनहरू चाहिँ आन्दोलन गर्दै रोड रोडमा हिँडिरहेको अवस्था छ। अब केही लगभग 300, 200-300 जना स्टुडेन्टहरूले चाहिँ हङ्गर स्ट्राइकको पनि घोषणा गरिसक्नु भएको छ। अब यो चाहिँ त्यही भएर अब यसमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने ठ्याक्कै अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के हो भन्दा जे पनि हुनसक्छ भोलिका दिनहरूमा होइन। अहिले आजको दिनमा भन्नुपर्दा तपाईँ पढ्न आउनुहुन्छ 2 वर्ष होइन, नर्मल्ली 2 वर्ष पछि तपाईँले नर्मल्ली 3 वर्षको वर्क पर्मिट पाउनुहुन्छ। तपाईँ यही 2 वर्ष र 3 वर्ष, यही 5 वर्षभित्रमा तपाईँले पिआर लिइसक्नु पर्यो क्या है। यही 5 वर्षभित्रमा, यही 2 वर्ष पनि 3 वर्षको वर्क पर्मिट लिने, यही भित्रमा तपाईँले वर्क पिआर लिइसक्नु पऱ्यो क्या। योभन्दा बाहेक टाइम थपी, जस्तो अस्ति लास्ट टाइम कोरोना भयो, के के भयो, कोरोनाले गर्दाखेरि चाहिँ अब क्यानाडाको गभर्मेन्टले त्यो सर्टेन कन्डिसन हेरेर त्यस्तो क्रिटिकल अवस्थामा उसले चाहिँ एक्सटेन्ड गरिदियो, ती मान्छेहरूलाई चाहिँ 1-2 वर्ष रिन्यू गरिदियो र वर्क पर्मिट एक्सटेन्सन भयो उहाँहरूलाई। त्यस्तो केस सधैँ हुन्छ भन्ने हुँदैन नि त होइन, त्यस्तो केस सधैँ हुँदैन। त्यही भएर तपाईँहरूले के रेडी हुनु पऱ्यो भने यही 5 वर्षभित्रमा 2 वर्ष पढ्छु, 3 वर्ष वर्क पर्मिटभित्रमा मैले चाहिँ पिआर लिइसक्छु भनेर आउनु पऱ्यो त्यो माइन्ड सेटका साथ। यदि होइन भने चाहिँ म ब्याक टु होम जानुपर्छ त्यति भनेर आएपछि यदि थपिदियो भने बिचमा केही चेन्जेसहरू आएर सकिहाल्यो, त्यो राम्रो भयो, भएन भने तपाईँको माइन्डसेट अलरेडी क्लियर छ, तपाईँ फर्केर जानुहुन्छ होइन। अब अहिले यहाँ भएको त्यो हो इन्डियनहरूको केसमा चाहिँ उहाँहरूले त्यो सोच्नु भएको थिएन, सायद एक्सटेन्सन हुन्छ, एक्सटेन्सन हुन्छ अथवा यसरी टाइट हुँदैन, त्यसरी सोचेर आउनु भएको थियो होला। अब टाइट भइदियो, एक्सटेन्सन भइदिएन, टाइम सकियो, अब त ब्याक टु होम होइन, त्यो कुरा पनि छ। अब यही कुराले गर्दा अब भोलिका दिनमा अझ के आउन सक्छ, यसरी अब प्रोटेस्ट गर्ने यता त्यता आउने गर्दाखेरि चाहिँ हामीले के लेखेर आएको थियौँ भन्दा हामी पढाइसकेपछि तुरुन्तै ब्याक टु होम हुन्छौँ भनेर आएको थियो नि त होइन। त्यो भनेको त 2 वर्ष पढ्ने फर्किहाल्ने टाइपको, तर यहाँको गभर्मेन्टले 3 वर्ष त दिएको छ नि त वर्क पर्मिट त, त्यसलाई पनि हामीले चाहिँ अलिकति राम्रो पक्ष मानेर त्यही 3 वर्षभित्रमा आफ्नो स्किल्सहरू देखाएर हुन्छ है, कसरी हुन्छ प्रोफेसनल जबमा ल्यान्ड भएर अगाडि बढ्नुपर्ने हुन्छ है। यो भिडियोको कन्क्लुजनमा मैले मेरो आफ्नो विचार राख्नु पर्दा चाहिँ यो किन यस्तो भइरहेको छ भन्दा अब अपोजिसन पार्टी प्लस चुनाव आउँदैछ नेक्स्ट इयर होइन, अब एकदमै प्रेसर आइरहेको छ, तैँले कन्ट्रोलै गर्न सकिनस्, तैँले कन्ट्रोलै गर्न सकिनस्, इमिग्रेसन एकदम फ्लडेड भइरहेछ क्यानाडामा भनेर त्यस्तो खालको धेरै प्रेसर आएको कारणले गर्दा इमिग्रेसनमा अलिकति च्यालेन्जेस पनि भयो। धेरैभन्दा धेरै स्टुडेन्ट प्लस धेरै इमिग्रेन्टहरू चाहिँ क्यानाडा भित्रिनु भएको थियो विगतका 2-3 वर्षमा, र ती मान्छेहरूलाई कन्ट्रोल गर्नलाई सही उहाँहरूले एउटा प्रि प्लान नगरिसकेको अवस्था भएको कारणले गर्दा अलिकति गाह्रो भयो र चारैतिरबाट दबाब आएको कारणले गर्दा अहिले भटाभटी उहाँहरूले यो न्यू रुल्स एन्ड रेगुलेसन लगाइरहनु भएको छ। त्यही कारणले गर्दा लास्ट टाइम 2 वर्षको क्याप भनेर त्यो पनि लगाइयो। त्यसमा स्पाउजलाई आउन नदिने, प्राइभेट कलेजहरूमा पढेकोलाई वर्क पर्मिट नदिने, यस्ता विभिन्न रुल्स एन्ड रेगुलेसन त्यसरी आएको हो। अब अहिले फेरि लो वेजलाई नदिने, किन भन्दाखेरि मान्छे जो पनि आउने टिम हर्टन्समा काम गर्ने बस्ने, टिम हर्टन्समा तपाईँको बेसिक पे भनेको अहिलेको जति मिनिमम वेज छ त्यही हुन्छ। मिनिमम वेज भनेको 16.50, अहिलेको केसमा 16.50 लिने, अनि अब खासै स्किल्सहरू पनि धेरै डेभलप नगर्ने, त्यही टिम हर्टन्समै बसिराख्ने, जिन्दगीभरि त्यही टिम हर्टन्समा बस्ने, अनि यता त्यता गर्ने कारणले गर्दा त्यस्ता मान्छेहरूलाई चाहिँ उहाँहरूले अलिकति यो भएन, हाम्रोमा त स्किल मान्छेहरू चाहिन्छ भनियो। अब यो कस्तो हुन्छ भने यसलाई चाहिँ अलिकति मोडर्न स्लेभरी टाइपको, यो लो वेजमा मान्छे ल्याउने, थोरै पैसा दिने पठाउने, स्लेभरी पनि भनिन्छ क्या यसलाई। त्यो चाहिँ हुनु भएन भन्ने क्यानाडियन गभर्मेन्टको स्पष्ट कुरा हो। अर्को भनेको इन्टरनेसनल स्टुडेन्ट एकदमै धेरै भइसकेको छ। मेनली तपाईँको यो म्यानेजमेन्ट फिल्ड, म्यानेजमेन्ट पढ्न आउने स्टुडेन्टहरू चाहिँ धेरै भएको छ, तर जुन चाहिँ अब यहाँ क्यानाडियन गभर्मेन्टलाई चाहिने म्यानेजमेन्ट कम, अरू यो साइन्स तथा टेक्नोलोजी यस्तो चाहिँ धेरै चाहिने हो उहाँहरूलाई, म्यानेजमेन्टमा धेरै आउनु भएको छ। त्यो कारणले गर्दा यो पनि अलिकति क्याप लगाइराखेको अवस्था हो। र आफ्टर स्टडी चाहिँ के चाहिँ तपाईँले लिनु पऱ्यो, त्यतिभित्रमै पर्मानेन्ट रेसिडेन्सीको आफ्नो यात्रा तय गर्नु पऱ्यो, होइन भने get back to your home भन्ने खालको कुरा छ। त्यही कारणले गर्दाखेरि तपाईँ अब आफ्नो जर्नी अलिकति प्रिपेयर भएर आउनु पऱ्यो क्या। पुरानो जुन तपाईँहरू पुरानो तरिकाले पुरानो युट्युबमा भएको भिडियोजहरू पुरानो पुरानो टाइपको हेरेर त्यही नै छ भन्ने चाहिँ भएन। अब अलिकति ती चाहिँ आउटडेटेड भइसक्यो ती टिप्स एन्ड ट्रिक्सहरू। अब नयाँ मोडर्न अहिले लेटेस्ट के चलिरहेको छ, त्यो ट्रेन्ड फलो गर्नु पऱ्यो। किन भन्दाखेरि अब पहिला एलएमआइए हुन्थ्यो, अब नो एलएमआइए भन्यो, त्यो पनि टाइट गर्यो। अब नो भिजिटर टु वर्क भनिदियो, त्यो त टाइट गरिदियो। नो वर्क पर्मिट एक्सटेन्सन भनिदियो, वर्क पर्मिट पनि थप्दैन। नो लो वेज स्ट्रिम भनिदियो, लो वेजमा काम गर्नै दिएन। एकदमै कि चाहिँ ट्यालेन्टेड भएर ठुलो पैसा कमाउने हुनु पऱ्यो। अनि 2 वर्षबाट एक वर्षमा एलएमआइए गरी, यो सबै कुराहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्ट इमिग्रेन्टहरूलाई एकदमै टाइट गरिएको बताउँछ। तपाईँ अलिकति योभन्दा बाहिरी, अलिकति एक्स्ट्रा ट्यालेन्टेड स्किल भएको, अलिकति योभन्दा बाहिर पर्नुभयो भने तपाईँ जस्तो मान्छे चाहिँ फेरि क्यानाडालाई चाहिएको छ। ती मान्छेहरूले इजिली पिआर पाउँछन्। तपाईँ त्यसमा पर्नु होला। यही नै थियो आजको भिडियो। अर्को video next week. Till then, take care, see you, bye bye.